मुख्यमन्त्री ममता ब्यानर्जीले घुसखोरहरु विरुद्ध सुरु गरेको कारवाहीमाथि माकपा नेता तारा सुन्दासले सराहना व्यक्त गर्दै पहाडमा पनि घुसखोरहरु विरुद्ध कार्यवाही गर्न मानिसहरु अघि आउन आवश्यक रहेको बताएका छन्।
र विशेष चाहिँ के भने अस्ति 18 जुनको दिन पश्चिम बङ्गालका मुख्यमन्त्रीले पश्चिम बङ्गालभरिको झन्डै 3000 भन्दा बेसी म्युनिसिपल काउन्सिलर, चेयरम्यान, भाइस चेयरम्यानहरूलाई एउटा मिटिङ गर्नुभएको थियो र मिटिङमा चाहिँ यही भनेको थियो कि यसबाजीको भोटमा जुन अवस्था आयो, पश्चिम बङ्गालमा परिवर्तन भयो, यो चाहिँ के हो भने हाम्रो कमिसनर जित्ने मान्छेहरूले, जित्नेहरूले चाहिँ कमिसन खाएकोले गर्दा हरेक घरको खम्बा खन्दा नि कमिसन चाहिन्छ, पानी ल्याउँदा कमिसन चाहिन्छ, घरको नक्सा पास गर्दा कमिसन चाहिन्छ भन्ने प्रकारले गर्दा त्यो त जनताले यस्तो गर्दैछ भनेर उहाँले मिटिङमा सोझै भन्नुभयो। र जसले कमिसन खाएको छ त्यो कमिसन चाहिँ फर्काऊ, फर्काऊ होइन भने तिमीहरूमाथि कानुनी कारवाही गर्छौँ भन्नुभयो। साथै अफिसियल्सहरूलाई पनि, गभर्मेन्ट अफिसियल्सहरूलाई पनि भन्नुभयो, अगर कतै कसैले तपाईँहरू पैसा खाएको चाल पायो भने चाहिँ तिमीहरूमाथि भिजिलेन्स त लाग्छै लाग्छ, तिमीहरूमाथि तिमीहरू जेल जान्छ, तिम्रा जेले जाबे भनेर उहाँले भन्नुभएको छ। यो कुरालाई म कालिम्पोङ सिपिएमको तर्फबाट एकदम सलाम गर्छु। उहाँले एउटा सुरुवात गर्नुभयो, करप्सनलाई सुरुवात गर्नुभयो, यसलाई निमिट्यान्न पार्ने, यो अति सराहनीय छ। कारण के भनेदेखिलाई अहिले घरि धनी मान्छेले पैसा तिरेर आफ्नो जे पनि गर्नु सक्छ, जे जे गर्नु मन लाग्यो त्यही त्यही गर्नु सक्छ, अर्काको जमिन आफूले लानु सक्छ, मान्छे जिउँदैछ मरेको बनाउनु सक्छ। त्यसले गर्दा त्यो चिजलाई चाहिँ अब हामीले भन्दा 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 आज पश्चिम बङ्गाल सरकारले जुन एउटा नीति निर्धारण गर्यो त्यो सराहनीय छ। साथै उहाँले उहाँको इमेल आइडी पनि दिनुभएको छ, साथै उहाँको फोन नम्बर धरिदिएको छ। यदि तपाईँहरूलाई कुनै केही छ, केही अप्ठ्यारो भएको छ, कुनै अफिसले दक्ती दिँदैछ, कुनै कमिसनरले, कुनै इलेक्टेड मान्छेले, सभासदले, सभा के अरे उसले, जिल्ला परिषदका मेम्बरले, पञ्चायतका मेम्बरले केही गर्दैछ भने सोझै उहाँलाई लेख्नु भन्ने कुरा उहाँले त्यो दिन भन्नुभयो र उहाँको आइडी नम्बर, फोन नम्बर धरी पब्लिक गर्नुभयो। यसमा तपाईँहरूले गर्नु सक्नुहुन्छ, म दिएको केही क्षणमै म एक्सन लिन्छु भन्नुभयो। साथै तपाईँहरूलाई विदित होस्, उहाँले एउटा यो पनि भन्नुभयो, urgent monitoring cell for programme implementation पनि गर्नुभयो। जति पनि सरकारी कार्यक्रम छ, सरकारी प्रोजेक्टहरू छ, सरकारी म्युनिसिपालिटीको अन्तर्गत होस्, पञ्चायतको अन्तर्गत होस्, जिल्ला परिषदको अन्तर्गत होस् या जिटिएको अन्तर्गत जहाँ जहाँ जे जस्तो छ ती प्रोजेक्टहरूलाई सही प्रकारले इम्प्लिमेन्टेसन गर्ने, यहाँनिर घुसखोर नगर्ने, सही काम हुनुपर्छ भन्ने कुरालाई हेर्नको निम्ति urgent monitoring cell for programme implementation भन्नुभयो। र यो चाहिँ सोझै चिफ मिनिस्टर अफिसको अन्तर्गत रहन्छ, न्याय पाउँछ भन्नुभएको थियो। यो कुरा सुन्ने बित्तिकै केशपुरको, कलकत्ता केशपुर बहुतल्य पञ्चायतमा बस्ने एउटा भाइ सोमनाथ राणाले 21 जुनको दिन सिएमलाई इमेल गर्यो। इमेलमा उसले लेखेको थियो कि म्याडम, म यति वर्षदेखि यहाँ बस्ने मान्छे, तर मेरो घर छैन र मैले गीताञ्जली घर आवास, गीताञ्जली आवासको निम्ति एप्लिकेसन दिएको थिएँ, तर आजसम्म भएन, लिस्टमा मेरो नाम छ तर मैले आजसम्म बनाइदिएन भन्दाखेरि त्यो कुरा आएपछि 21 तारिक उसले कम्प्लेन गरेको, 27 तारिकको दिन उसलाई ब्याङ्कमा पैसा पसेको छ, 49,000 पैसा। र त्यसले गर्दाखेरि त्यो मान्छेले भनेको छ यो पालि मुख्यमन्त्रीले मेरो यत्रो दिन दिन रोकेको कुरा काम राम्रो भयो भन्ने कुरा। साथै धेरै प्रमोटर्सहरूले, अब यहाँ तपाईँलाई थाहा छ नि, यहाँनिर पनि ठुल्ठुलो बिल्डिङ बनाउँछ नेताहरूले, यो कमरा मेरो, यति मलाई दिनुपर्छ, होइन पास हुँदैन, यो गर्नु भन्ने। र प्रमोटरहरूले धरी पनि भन्यो एउटा संसदलाई, एउटा संसद जसको नाम हो शान्तानु सेन, डाक्टर शान्तानु सेन, ऊ चाहिँ कलकत्ता म्युनिसिपल कर्पोरेसनको 3 नम्बर वार्डको काउन्सिलर पनि हो र राज्यसभाको संसद पनि हो। उसले 42 लाख रुपियाँ मेरो खाइदियो 2012 देखि लिएर 18सम्म, मैले जे घर बनाउने जे कामहरू गर्छु त्यसमा पैसा लगेको भनेर उहाँले भन्नुभयो। अब यस्तो अवस्था आउँदाखेरि उसले सिधै पनि भन्यो, चिफ मिनिस्टरले यो भनेकोले गर्दा आँट आएर, नभए त बोल्नु सक्ने थिएन, र चिफ मिनिस्टरले भन्नुभएकोले गर्दा मैले बोल्दैछु भन्यो। र म के भन्छु भनेदेखिलाई यदि यस्तो हो भनेदेखिलाई जनसाधारणले अघि आउनुपर्छ। अनि साथै 21 तारिक जुन शुक्रबारको दिन 4 बजीको दिन जिल्ला परिषद मेम्बर, बालुरघाट जिल्ला परिषदको सदस्य विश्वनाथ पाहा, जसले त्यहाँका बेकारीहरूलाई टिचरलाई दिन्छु भनेर पैसा खाएको थियो। टिचर नपाउने त्यो बेकारी भाइ बहिनीले उसको घर घेराउ गर्यो, त्यहाँनिर ढुङ्गा मुढा गर्यो। त्यति बेला चाहिँ मुख्यमन्त्रीले भन्यो, कसैले कानुन हातमा नल्याऊ, तिमीहरूलाई दुःख छ, तिम्रो पैसा गएको छ, खाइदिएको छ, तिमीलाई टिचर काम गर्नुलाई पैसा तिर्यौ तर तिम्रो आएन भनेकोलाई तिमीले चाहिँ मलाई चिठी लेख, मेरो अफिसमा पठाऊ, म एक्सन लिन्छु भन्नुभएको छ। त्यो आदेश, त्यो निर्देश कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकमा लागू हुन्छ त? यहाँमा कतिजना मान्छेले घर बनाउँदै गरे देखेर यो कमरा मलाई दे, होइन तेरो बिल्डिङ प्लान पास हुँदैन भन्ने कुरा त लछाप्रै छ प्रुफ। उसो भएदेखिलाई जति बालुरघाटमा हुन्छ, राजपुर सोनारपुरमा हुन्छ भनेदेखिलाई कालिम्पोङ, दार्जिलिङ, खरसाङमा पनि हुनुपर्छ। यहाँ पनि लछाप्रै घुस खाएर यहाँको भाइ बहिनी टिचर्स भएर पढिरहेको छ, ज्ञानी छ, गुणी छ, तर उसले नोकरी पाउँदैन, पैसा लगिदिन्छ, थाप्छ, भोलि आइज पर्सि आइज। आज हाम्रो छोराछोरी काम नपाएर बाहिर जानु पर्दैछ, विदेश बाहिरतिर जानु पर्दैछ, बेङ्गलोरतिर, कता दिल्लीतिर, मद्रासतिर काम गर्नु। तर आफ्नै घरमा भ्याकेन्सी भएको त यहाँ भएको अधिकारीहरूले आफ्नै छोराछोरीलाई, आफ्नै सालीलाई, आफ्नै सालोलाई, आफ्नै साडु भाइलाई काम लाउँदै ठिक भइसक्यो। अन्त यस्तो परिस्थितिमा जनसाधारणले यो कुरा पनि तपाईहरुले ममता ब्यानर्जीलाई चिठी लेख्नुहोस्। हामी सीपीएम पार्टी आह्वान गर्छौँ, जब उहाँले खाता खोलेर हृदय खोलेर म तिमीहरूमा न्याय गर्छु भन्दैछ भनेदेखिलाई हामीलाई दुःख भएको कुरा तपाईहरु सबै मिलेर त्यहाँ पुर्याउनुहुन्छ भन्ने सीपीएम पार्टी आह्वान गर्छ।